सहकारी बचतकर्ताहरू आफूले जम्मा गरेको रकम फिर्ता हुन्छ कि भनेर रात दिन कुरिरहेका छन्। दुःखजिलो गरेर कमाएको रकम बुढेसकालको सहारा बन्ला र बालबालिकाको लालन पालन उच्च शिक्षाका निम्ति सहज होला भन्ने पीडित बचतकर्ताहरूको सपना बिचौलियाहरूले तुसारापात गरिदिएका छन्। अहिले पनि संकटग्रस्त सहकारीका ढोका खुल्न सकेका छैनन् भने सरकार बनेको 7 महिनासम्म पनि पीडितलाई कसरी रकम फिर्ता गर्ने भन्ने अन्यौल रहेको छ। सहकारी ठगेर भागेका ठगहरूलाई पक्राउ गरेर नेपाल ल्याउनका निम्ति सरकारको बल नपुगेको हो वा बेवास्ता हो बुझ्न सकिएको छैन। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भने सहकारी पीडितहरूको रकम फिर्ता पाउने कुरामा शंका व्यक्त गरेका छन्। सरकारले यति लामो समयसम्म पनि वास्तविक पीडितको समस्यालाई सम्बोधन गर्न नसकेको उनको बुझाइरहेको छ।
अब धेरै व्यक्तिहरू जुन सहकारी ठगीमा छन् ती व्यक्तिहरू अब कति त सत्तारूढ दलमै छन्, उनीहरूको चाहिँ पावरको ग्यालेरीसँग पनि वेल कनेक्टेड छन्। त्यो कुरामा चाहिँ अलिकति ह्याङ्की प्याङ्की भएको देखिन्छ। त्यो कुरामा चाहिँ सरकारले चाहिँ जुन एउटा दृढताका साथ अगाडि बढ्नुपर्ने हो, जुन एउटा चाहिँ विश्वसनीय ढङ्गले अनुसन्धान प्रक्रिया अगाडि बढ्नुपर्ने हो, त्यो चाहिँ नभएको स्थिति हो। त्यो कुरालाई चाहिँ हामीले त्यो तथ्यले त्यो कुरा देखाउँछ। तर एउटै कुरा के छ भने यो जुन सहकारी ठगीको प्रश्न हो, यो अहिले नेपालको लागि एउटा गम्भीर मामिला हो। किनभने लाखौँको सङ्ख्यामा मान्छेहरू सहकारीबाट पीडित बनाइएका छन् र स्मल डिपोजिटर्सहरू, गरिबीको रेखामुनि रहेका व्यक्तिहरू, न्यून आय भएका व्यक्तिहरू, त्यस्ता व्यक्तिहरूको पैसा चाहिँ के छ भने अपचलन भएको स्थिति छ।
नेपालबाट धेरै बचतकर्ताहरूको रकम विदेशिएको छ। विभिन्न माध्यमबाट नेपालको धनलाई ठगहरूले विश्वका कुनामा पुर्याएको विषय घाम जत्तिकै छर्लङ्ग रहेको छ। सहकारी नियमन गर्ने विभिन्न निकायहरू भए पनि यसको मुख्य जिम्मेवार सरकार हो। विभिन्न बेला बनेका सरकारहरूले सहकारी क्षेत्रको समस्यालाई नजरअन्दाज गर्दा विकराल रूप लिइरहेको छ। सहकारीसँग प्रत्यक्ष जोडिएका व्यक्तिहरू समेत कानुनी दायरामा नआउँदा जनतामा निराशा छाएको छ। सत्ता र शक्तिको आडमा बिचौलियाहरूको रजगज चलिरहँदा पीडितहरूले न्याय पाउनेमा शंका कायमै रहेको छ। अहिले सरकारले सहकारी सञ्चालकहरूको जायजेता केलाएर पीडितको बचत रकम फिर्ता गर्नेतर्फ ध्यान दिन जरुरी देखिन्छ।